हाम्रो आन्दोलन अहिले सडकको आन्दोलन होइन। नेपालको आदिवासी जनजातिको आन्दोलन अहिले सडक आन्दोलन रूपमा होइन। बेला बेलामा हामी सडकतिर पनि गइरहेका हुन्छौँ, कहिले कहिले सडकमा जानुपर्ने पनि हुन सक्ला, तर आज सङ्घर्षको मुख्य क्षेत्र हाम्रो संवैधानिक छ, कानुनी क्षेत्र छ र बौद्धिक अभ्यासको क्षेत्र छ। संयुक्त राष्ट्रको कुरानी गर्नुहोस्, विभिन्न रिजनल क्षेत्रीय चाहिँ सङ्गठनहरूको कुराकानी गर्नुहोस् र आज नेपालको चाहिँ कुराकानी गर्नुहोस्। यो चरणमा चाहिँ हाम्रो आन्दोलन छ र हाम्रो आन्दोलन क्षेत्र यो हो भन्ने कुरा नेपालको आदिवासी जनताले बुझ्नुपर्छ। त्यो नबुझे हुनाले हामी दुःख पाइरहेका छौँ। हाम्रो संवैधानिक प्रबन्धहरू के के छन् आदिवासी जनजाति हक अधिकारको बारेमा, त्यसले कुन कुन संरचनाहरूको माग गरेर व्यवस्थापन गरेका छ, त्यो सबै चिजलाई हामी कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने कुरामा चाहिँ र हाम्रो अधिकारहरू चाहिँ कसरी व्यवस्थित गर्ने कुरा र नीतिगत कुराहरूमा कहाँ कहाँ चाहिँ अभाव छ हाम्रो अहिले पनि, कानुनी कुराहरूमा कहाँ कहाँ कानुनहरू निर्माण गर्नुपर्ने छ, त्यसमा हाम्रो ध्यान कहिले पनि गएको छैन। त्यस कारणले चाहिँ जस्तो संवैधानिक प्रबन्ध, उदाहरण एउटा मात्रै भन्छु मैले, संवैधानिक प्रबन्ध के छ भने नेपालमा चाहिँ आदिवासी जनजातिहरूको लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको व्यवस्था गरिनेछ भन्ने प्रबन्ध छ। त्यसको बारेमा आयोगले के नीति बनायो, सरकारले के सुझाव दियो, त्यो कसरी कार्यान्वयन गर्ने हो भन्ने कुरामा के सुझाव छ आयोगको, तपाईँले त्यही काम गरेर पठाएको थियो। अनि यो चाहिँ तपाईँको बौद्धिक सम्पत्तिको अधिकारको रक्षा गर्दाखेरि नेपालको आदिवासीहरूको जुन चाहिँ के अरे इन्डिजिनस नलेज छ त्यसलाई त्यसमा समावेश गरेर त्यसको अधिकारको लागि चाहिँ हाम्रो WIPO भन्छ भने World Intellectual Property Rights Organization, जसको हेडक्वार्टर चाहिँ तपाईँको जिनिभामा छ। त्यसमा नेपालको तर्फबाट चाहिँ हाम्रो त्यहाँको नियोगले कतिको चाहिँ के अरे यो विश्वको चाहिँ सन्दर्भमा चाहिँ हाम्रो के अरे बौद्धिक सम्पत्तिको अधिकारमा हामीले के के चाहिँ कुराहरू डिबेट गरिरहेको छौँ। त्यो बौद्धिक सम्पत्तिको अधिकारमा आदिवासीको नलेजको चाहिँ के अरे प्रोपर्टी राइटको चाहिँ कुराकानी भएको छै छैन, समावेश भएको चाहिँ छैन। यो त खालि त्यो क्षेत्र मात्रै होइन होला, कृषिमा जाँदाखेरि चाहिँ हाम्रो रैथाने बालीहरूको कुरा आउँछ, रैथाने खेती गर्ने प्रणालीको कुरा आउँछ, हाम्रो अरू चाहिँ त्यो वन जङ्गलको रक्षाको सुरक्षाको कुराहरू चाहिँ सबै कुराहरू त्यहाँ पनि आउँछ। आज यो सबै कुराहरू चाहिँ तपाईँको कुराहरूमा चाहिँ हाम्रो चाहिँ संवैधानिक प्रबन्ध के छ, कानुनी प्रबन्ध कहाँ हुनुपर्ने, नीतिगत प्रबन्धहरू के के हुनुपर्छ भन्ने कुरो हाम्रो ध्यानै गएन कहिले पनि। त्यस कारण हाम्रो आन्दोलनको चरण कहाँनिर छ भन्ने कुरो बुझ्नु पऱ्यो। अनि हामी कहिले कहिले चाहिँ अहिले पनि माग गरिरहेका छौँ। हामी अहिले पनि चाहिँ हामीलाई भने जस्तो भएन भनेर चाहिँ कोसीतिर यताउता चाहिँ तपाईँको सडकको आन्दोलन गरिरहेका हुन्छ। त्यो डिस्ट्रक्टिभ हो, क्रिएटिभ डिस्ट्रक्टिभ चाहिँ आन्दोलन हो त्यो। त्यो आन्दोलनले हामीलाई केही पनि दिँदैन अहिले, त्यो अधिकार प्राप्त गर्न पनि सकिँदैन अहिले। किनभने आजको दिनमा चाहिँ आजभन्दा 50 वर्ष अगाडि नेपालमा संहिता लागू भयो भए सायद त्यो इथ्नो बेस फेडरलिजम हुन्थ्यो नेपालमा। तर चाहिँ पछिल्लो कालमा चाहिँ ग्लोबलाइजेसन गर्दा यति धेरै माइग्रेसन बढ्यो, यति धेरै माइग्रेसन भयो कि अब हाम्रो कुनै समाज, धेरै एकाध समाज बाहेक धेरै प्रदेशहरू, जिल्लाहरू चाहिँ हाम्रो मनाङको कुरा पनि गर्न सकिएला, हामी मुस्ताङको कुरा पनि गर्न सकौँला, या हामी कुनै माथि डोल्पा या चाहिँ कुनै चाहिँ ठाउँको कुरा पनि गर्न सकौँला, तर धेरै जिल्लाहरू हाम्रो चाहिँ अब हेटेरोजिनस सोसाइटी भइसक्यो, होमोजिनस सोसाइटी छैन अहिले। त्यस कारणले हाम्रो चाहिँ यो सबै आधारमा चाहिँ हेर्दाखेरि यही भित्र बसेर चाहिँ आदिवासी जनजातिहरूको आफ्नो अधिकारको रक्षा कसरी गर्ने, त्यसको चाहिँ के अरे कार्यान्वयन कसरी गर्ने, त्योतिर लाग्नु पर्यो आजको दिनसम्म। त्यस कारणले हामीले आजको दिनसम्म यस्तो कुराहरू चाहिँ त्यो गरेका छैन। र अर्को कुरा चाहिँ इन्टरनेसनली हेर्दाखेरि संयुक्त राष्ट्रमा जे जे प्रबन्धहरू छ आदिवासी जनजातिको लागि, आदिवासी जनजातिहरूको लागि जुन चाहिँ तपाईँको के अरे पर्मानेन्ट फोरम छ, पर्मानेन्ट फोरममा चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्वलाई हामी किन बल गर्छौँ, किन हाम्रो चाहिँ के अरे अभियान हुँदैन, आयोगले त्यसमा के सुझाव दिएको छ, प्रतिष्ठानले त्यसमा चाहिँ के सहयोग गरेको छ, नेपाल आदिवासी जनजाति महासङ्घले त्यसमा के काम गरेको छ, त्यसमा त 4-5वटा संस्थाहरू छन्। हरेक देशमा चाहिँ आदिवासीहरू मुभमेन्टको लागि उनीहरूले संयुक्त राष्ट्रसङ्घले चाहिँ पर्मानेन्ट कमिसनले उसको ऱ्यापोर्टरहरू खटाएको छ। ऱ्यापोर्टर यहाँ आएर तपाईँहरू हामीसँग हाम्रो परिस्थितिको बारेमा उनीहरूले रिपोर्ट लिएको छ कि छैन, रिपोर्ट दिएको छ कि छैन युएनमा, युएन चाहिँ तपाईँको यो चाहिँ हाम्रो के अरे कमिसनमा। त्यसमा छुट्टै चाहिँ विभिन्न आयोगहरू छन्, टेक्निकल आयोगहरू छ। विभिन्न देशको आयोग आदिवासीहरूको परिस्थिति कसरी गइरहेछ, त्यहाँ बजेट कसरी छुट्याइन्छ, त्यहाँ चाहिँ के अरे स्ट्रक्चरल फर्मेसन इन्टरभेन्सन छ कि छैन इन्डिजिनस नेसनालिटीहरूको, त्यहाँ कानुनी रूपमा चाहिँ उनीहरूको चाहिँ बारेमा कानुन बनाइराखेको छ र राखेको छैन, लिगल फर्मेसन कस्तो छ, त्यहाँको स्ट्रक्चरल चाहिँ के अरे इन्टरभेन्सन कस्तो छ, त्यहाँको बजेटरी सिस्टम चाहिँ कसरी अघि बढिरहेछ, विभिन्न ठाउँमा चाहिँ तपाईँको इन्क्लुजन भनेर भनेको छ, त्यहाँको चाहिँ हरेक चाहिँ के अरे नोमिनेसनहरूमा चाहिँ हरेक चाहिँ तपाईँको सरकारको चाहिँ के अरे यो नियुक्ति गर्ने कुराहरूमा चाहिँ त्यो चाहिँ जुन चाहिँ के अरे सोसल चाहिँ तपाईँको ग्रुपहरू नेपालको संविधानले व्यवस्था गरेको छ, त्यो सोसल ग्रुपहरूको आधारमा हुने गरेको चाहिँ गरेको छैन। ब्युरोक्रेसीको कुरा होला, नेपाल पुलिसको कुरा होला, एपिएफको कुरा होला, आर्मीमा पनि हामीले त्यो के न के भन्नुपर्ने होला, या त्यस या अदालत के अरे जुडिसियरीको कुरा होला, त्यो ठाउँमा चाहिँ छैन भन्दाखेरि छैन त्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ इन्टरभेन्सन हुनुपर्छ। त्यो इन्टरभेन्सनलाई चाहिँ के के कानुनी प्रबन्ध, कानुन चाहिँ कार्यान्वयन गरेन भने किन कानुन कार्यान्वयन गरेन भनेर आयोगले सुझाव दिने कि नदिने सरकारलाई, त्यो चाहिँ त्यो ठाउँमा जानुपर्ने होला नि हामी। त्यस कारण हामी कता कता रुमाइरहेका छौँ, त्यसै त्यसै चाहिँ भनेका छौँ, नारा मारिरहेका छौँ। यो चाहिँ नाराको जमाना छैन, यो बुद्धिको जमाना छ, यो विवेकको जमाना छ, यो कानुनको जमाना छ। यो चाहिँ हामी चाहिँ यो के नियम कानुन चाहिँ बनाएर अगाडि बढ्नुपर्ने जमाना छ। यहाँबाट मान्यज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ संसदमा चाहिँ के अरे यसको चाहिँ के अरे हरेक चाहिँ के अरे कानुनहरू बन्दाखेरि त्यहाँ कुनै न कुनै बुँदा हुन्छ। कानुन चाहिँ तपाईँको के अरे पुरानै खालको परम्परागत ढङ्गको कानुन आएको छ कि कानुनको निर्माण त्यही ढङ्गले भइरहेको हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ इन्डिजिनियस नेसनालिटीहरूको चाहिँ अधिकार कहाँनिर इन्ड्युस गर्नुपर्छ, उनीहरूको रिप्रेजेन्टेसनको ग्यारेन्टी, उनीहरूको इन्क्लुजनको ग्यारेन्टी कहाँनिर गर्नुपर्छ। हरेक चाहिँ कानुन शिक्षाको कुरा होला, त्यहाँ चाहिँ तपाईँको के अरे स्वास्थ्यको विधेयक होला, शिक्षाको विधेयक होला, वनको विधेयक होला, या अरू कुनै चाहिँ के अरे विषयको विधेयक होला, स्वशासनको या स्थानीय शासनको विधेयक होला, यस्ता थुप्रै विधेयकहरू आउँछ नि। यस्तो विधेयकहरूमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे माननीयहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा इन्डिजिनियसको राइट कहाँ चाहिँ कुछ गर्ने। अब चाहिँ तपाईँको एक्सक्लुसनको कुरा गर्दाखेरि दलितहरू जुन ढङ्गले एक्सक्लुसन भइरहेछ तिनीहरूलाई एक्सक्लुड कसरी गर्ने, उनीहरूलाई प्रमोट कसरी गर्ने, उनीहरूलाई इन्करेज कसरी गर्ने राज्यको उसमा। थारूको कुरा होला, थारू त मैले चाहिँ किन भने आदिवासी जनजातिभित्रकै चाहिँ भयो हुनाले मैले आदिवासी जनजाति भने हो। मुस्लिमको अलगै चाहिँ तपाईँको आइडेन्टिटी छ, अलगै चाहिँ कल्चर छ, अलगै उनीहरूको पनि कतिपय कुराहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने कुरामा खालि आयोगहरू बनाएर यिनीहरूको समस्या समाधान भयो भन्ने कि अबको सामाजिक आर्थिक चाहिँ यो अभियानमा, राज्य निर्माणको अभियानमा, नेसन बिल्डिङको यो प्रोसेसमा यो सबै सामाजिक समूहलाई कसरी सामेल गरेको छ राज्यले नीतिगत रूपमा त धेरै समावेश गर्दै लगेको छ नि, त्यसलाई हामीले पनि प्रयोग गर्न जान्नु पऱ्यो, कार्यान्वयन गर्न जान्नु पऱ्यो, कार्यान्वयनलाई हाम्रो पनि त्यसलाई देखिनु पऱ्यो। त्यस्तो देखिएको छैन। त्यस कारण चाहिँ अब हुँदा हुँदा तपाईँले शीर्षकै राख्नु भएको छ अब indigenous peoples and AI defending rights and shaping futures बनाएको छ, एकदमै धेरै महत्त्वपूर्ण विषय हो। त्यस कारणले मैले यो चाहिँ जे जे चाहिँ हाम्रो चाहिँ संवैधानिक कानुनी रूपमा चाहिँ कहाँ कहाँ लड्नुपर्ने हो, कहाँ कहाँ हामीले ध्यान दिनुपर्ने हो, कहाँ कहाँ त्यसको कारणमा चाहिँ लागिरहनु पऱ्यो। तपाईँको पोलिसीगत इन्टरभेन्सनको कुरा हुन्छ, स्ट्रक्चरल इन्टरभेन्सनको कुरा हुन्छ, अर्गनाइजेसनल इन्टरभेन्सनको कुरा हुन्छ होइन। त्यसमा चाहिँ अनि इन्क्लुजनको चाहिँ कुरा चाहिँ कसरी हुन्छ, प्रतिनिधित्व रिप्रेजेन्टेसनको चाहिँ इन्टरभेन्सन त्यहाँ हुनु पऱ्यो। यस्तो कुरामा चाहिँ ध्यान नजाने अनि यो चाहिँ तपाईँको खालि चाहिँ त्यो क्रिएटिभ डिस्ट्रक्सन भन्दो रहेछ क्या त्यसलाई। पहिला चाहिँ तपाईँको बेलायतमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि के भयो, जेम्स वाटले चाहिँ तपाईँको बाफबाट चल्ने चाहिँ तपाईँको के अरे मेसिन बनायो। जेम्स वाटको त्यो मेसिनले गर्दाखेरि चाहिँ तपाईँको धेरै क्षेत्रमा काम गरिरहेका मान्छेहरूको जागिर जाने हो। किनभने अब के अरे हजारजना मजदुरले गर्ने के अरे काम चाहिँ एउटा मेसिनले गरिदिने भएपछि मजदुरको जागिर जाने भयो। अनि विलियम्सले अर्को चाहिँ तपाईँको यो चाहिँ के अरे कपडा सिलाउने मेसिनको विकास गर्यो। त्यो मेसिनको चाहिँ विकास गर्दाखेरि धेरै चाहिँ के अरे कुचिकारहरूको त जागिर जाने भयो। अनि उनीहरूले विरोध गरे, राजा महाराजसँग विरोध गरे, संसदमा विरोध गरे, हाम्रो चाहिँ यो अधिकार चाहिँ हाम्रो चाहिँ दाना पानी खोसिने भयो भन्यो होइन। त्यसलाई क्रिएटिभ डिस्ट्रक्सन भन्छ कि। त्यो उनीहरूले चाहिँ तपाईँको जुन चाहिँ त्यो सृजना गर्यो, त्यो सृजनाले गर्दाखेरि एक थरीको चाहिँ जीवनै डिस्टर्ब हुने भयो भनेर अनि तिनीहरूले चाहिँ त्यो रोक्नलाई धेरै प्रयत्न गर्यो, तर त्यो रोकिएन नि। त्यसैले नयाँ चिज जुन चाहिँ हो त्यसैमा जानुपर्छ। हामी क्रिएटिभ डिस्ट्रक्सनको फेजमा छौँ अहिले हाम्रो नेपाली समाज। त्यसैले नयाँ नयाँ कुरा आउने बित्तिकै त्यसले चाहिँ हाम्रो अधिकार खोज्छ हुन्छ अनि चाहिँ गरिराखेको हुन्छ, मजदुरहरूले त्यही कुरा उठाइराखेको हुन्छ। तर के अरे जे नभएको भए आजको समाज हुन्थ्यो?
या चाहिँ तपाईँको के अरे लुगा सिलाउने मेसिनको आविष्कार नगरेको भए आज चाहिँ तपाईँको हामी आजसम्म हातले सिलाइरहेको हुन्थ्यौँ। त्यो त रोकेर रोक्न सकिँदैन नि। तर त्यस्तो कुराहरू चाहिँ हामीले यो आधुनिक चाहिँ जे प्रविधिहरूको विकास भएको छ त्यसलाई रोक्न सकिँदैन, त्यसबाट भागेर सकिँदैन। त्यसलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने कुरो जान्नुपर्छ। त्यस कारणले यहाँ हामीले चाहिँ भन्न खोजेको के छ भने अहिले चाहिँ इन्फर्मेसन इन्डस्ट्रीको मिनिस्टर भइसकेपछि म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ संसारको जुनसुकै ठाउँमा जाँदाखेरि दुईवटा कुरा छ। खास गरिकन हाम्रो आइटीको सेक्टरमा चाहिँ जाँदाखेरि म तिन चारवटा चाहिँ ठुल्ठुलो इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिएँ होइन। अहिलेको जमाना चाहिँ 5G र चाहिँ एआईको जमाना। अब चाइनामा त 5G advance पनि सुरु भइसक्यो। 6G को चाहिँ के टेक्नोलोजीको चाहिँ उनीहरूले रिसर्च गर्दैछ। हामी चाहिँ त्यस कारणले चाहिँ तर हाम्रो त यो हो चाहिँ पुरा पहिलेको चाहिँ प्रबन्ध यो थियो भनेर त्यो छोड्न नसक्ने कुरा, त्यो छोड्यो भने हाम्रो चाहिँ के अरे एआई प्रयोग गर्नु धेरैको जागिर जान्छ भन्ने कुराले चाहिँ फेरि क्रिएटिभ डिस्ट्रक्सनको कुराकानी गऱ्यो भने हाम्रो समाज अगाडि बढ्दैन। त्यस कारणले चाहिँ एआईको प्रयोग चाहिँ आजको जमानामा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले चाहिँ पारित गरेको आदिवासी जनजातिको जुन अधिकार छ या आइएलओ कन्भेन्सन 169 को हामी कुराकानी गर्छौँ, एफपिआई त्यहीभित्र एफपिआइसी सबभन्दा चाहिँ महत्त्वपूर्ण टुल थियो आदिवासीहरूको अधिकारको लागि। तर आज चाहिँ आदिवासी जनजातिहरूको चाहिँ मुभमेन्टले चाहिँ एफपिआइसीको चाहिँ तपाईँको यो टुलको चाहिँ कानुन गर्नु पऱ्यो, यो टुललाई कार्यान्वयन गर्नुको लागि यो टुललाई चाहिँ त्यो अधिकारको चाहिँ प्रयोग गर्नु पऱ्यो। यो टुलको चाहिँ प्रयोग भएन भने हाम्रो धेरै चाहिँ पाइला पाइलामा हाम्रो अधिकार खोसिँदै रहेछ, हामीलाई जानकारी नै हुँदो रहेछ, हामीलाई थाहै हुँदो रहेनछ भन्ने कुरो चाहिँ हामीले गर्न सकेनौँ, त्यो गर्न सक्नुपर्थ्यो। तर अहिले चाहिँ तपाईँको एआईको विकासमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब हामीले के भनेको छौँ भनेदेखि हाम्रो संविधानले, संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिहरूको जे अधिकार दिएको छ त्यो उसको चाहिँ हामीलाई इन्सेन्टिभ दिएको जस्तो या हामीलाई सुविधा दिएको जस्तो कुरा होइन, या उसले के अरे दया मानेर हामीलाई दिएको जस्तो, त्यो हाम्रो अधिकारको कुरा थियो र त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने कुरो राज्यको दायित्व छ। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको हो कि राज्य राज्यको हो, त्यसको तिनीहरूको दायित्व छ। त्यस कारणले गर्दाखेरि अब एआईको कुराकानी गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भनेदेखि डेटा सोभरेन्टीको चाहिँ ग्यारेन्टी कसरी गर्न सक्छौँ इन्डिभिजुअल नेसनालिटीको हकमा र चाहिँ free prior and inform consent भन्छौँ, एफपिआइसीको कुराकानी गरिरहेको छु मैले। हो, डाटाहरू चाहिँ के अरे र प्रविधिहरू प्रयोग गर्नको लागि यो एफपिआइसीको चाहिँ युज कसरी हुन्छ, यसलाई चाहिँ कसरी कुन ठाउँमा राख्छौँ हामी, एआई प्रयोग गर्दाखेरि हामी यो कुरालाई विशेष ध्यान दिनुपर्ने होला जस्तो लाग्छ मलाई। र इन्डिजिनस नलेज सिस्टमलाई चाहिँ हामीले कसरी चाहिँ रक्षा गर्ने, इन्डिजिनस नलेज सिस्टमलाई रक्षा गर्नको लागि चाहिँ एआईको प्रयोगमा कहाँ कहाँनिर ध्यान दिनुपर्छ, यो आज आवश्यकता होला। भोलि भरे तपाईँहरूको विज्ञहरूले पनि यो कुरा चाहिँ राख्ने होला होइन। त्यस कारणले हामीलाई चाहिँ आज जसले चाहिँ एआईको डेभलप गरिरहेको छ, आज जसले धेरै चाहिँ एआईको चाहिँ प्रयोग गरिरहेको छ, यसमा पनि अब के अरे एक खालको चाहिँ हुने र नहुने भइसक्यो, प्रयोग गर्न सक्ने र नसक्ने भइसक्यो। त्यस कारणले आज चाहिँ म चाइनामा जाँदाखेरि चाइनाको प्रधानमन्त्रीले भन्नुभयो आज चाहिँ एआईको चाहिँ प्रयोग जसरी भइरहेछ, एआईको प्रयोग अब यो एडभान्स कन्ट्रीहरूले मात्रै गर्ने, डेभलप कन्ट्रीहरूले मात्रै गर्ने, अन्डर डेभलप कन्ट्रीहरूले या चाहिँ ब्याकवर्ड कन्ट्रीहरूले गर्न सक्ने या चाहिँ के अरे धनी देशहरूले मात्रै गर्ने, गरिब देशहरूले नगर्ने, खास गरेर पश्चिमाहरूले जुन खालको चाहिँ यो अभ्यास सुरु गर्न थालेको छ यसको चाहिँ सबैले विरोध गर्नुपर्छ। र यो संसारभरको चाहिँ सबै धनी गरिब चाहिँ ठुला साना सबै मुलुकहरूले चाहिँ एआईको प्रयोगबाट अधिकतम लाभ लिनको लागि एउटा एउटा कोअर्डिनेटिभ मेकानिजम चाहियो संसारभरमा, जहाँ चाहिँ तपाईँको अमेरिका, चाइनादेखि लिएर युरोपदेखि लिएर नेपाल जस्तो गरिब देशहरू या पछाडिको देशहरू पनि रहन सकोस् र उनीहरूले एआईको चाहिँ प्रविधिको जुन चाहिँ बेनिफिट हो त्यो चाहिँ सेयर गर्न पाओस् सबैले चाहिँ तपाईँको हामीले त्यस कारणले यो एआईको प्रयोगको कुराकानी गर्दाखेरि या यो टेलिकम्युनिकेसन 5G एको कुराकानी गर्दाखेरि या 6G को कुराकानी गरिरहँदाखेरि पनि इक्विटेबल सोसाइटीको कुराकानी गरिरहेका छौँ हामीले सस्टेनेबल चाहिँ सोसाइटीको कुराकानी गरिरहेका छौँ हामी। त्यस कारण हामी सस्टेनेबल डेभलपमेन्ट चाहिँ जुन चाहिँ के अरे युएनको चाहिँ के अरे सस्टेनेबल डेभलपमेन्ट गोल छ, एसडिजी गोल छ, चाहिँ गोल छ, त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ इन्डिजिनस नेसनालिटी पनि महत्त्वपूर्ण भूमिका छ, एआईको प्रयोगद्वारा भन्ने कुरा पनि हामीले स्थापित गर्नुपर्ने होला सायद। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छैन। हामीमाथि आज अहिले पनि एक्सप्लोइटेसन छ, अहिले पनि हाम्रो चाहिँ के अरे एआईको चाहिँ के अरे पोलिसी मेकिङमा चाहिँ इन्डिजिनसको रिप्रेजेन्टेसन कुन तहमा छ, इन्डिजिनसहरूको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यो के अरे एआई पोलिसी निर्माण गर्ने कुरामा छैन भने उनीहरूको पक्षमा त्यो चाहिँ पोलिसी आउँदैन, इन्डिजिनस एआई प्रयोग गर्ने कुरामा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने होला। त हाम्रो मुभमेन्टले त्यो चाहिँ कुरामा चाहिँ हामीले त्यो ध्यान दिनुपर्ने होला। र आजको डेभलपमेन्ट प्रोसेसको हरेक ठाउँमा चाहिँ एआई प्रयोग हुन्छ। जो नेपालको कन्टेक्समा भन्दाखेरि हामीले डिएनएफ 2.0 चाहिँ प्रयोग गरिरहेका छौँ, अब हामी पास गर्दैछौँ त्यो।
त्यो प्राप्त भएपछि त्यो चाहिँ तपाईँको के अरे इन्फोर्समा आउँछ, त्यो कार्यान्वयनमा आउँछ। त्यो कार्यान्वयन गर्दाखेरि हामीले त्यसको क्षेत्रलाई चाहिँ हामीले चाहिँ 8वटा क्षेत्र बनाएका छौँ, जसको चाहिँ एउटा क्षेत्र हामीले कृषि भनेका छौँ, स्वास्थ्य भनेका छौँ, शिक्षा भनेका छौँ, हामीले गभर्नेन्स भनेका छौँ, जसलाई चाहिँ टुरिज्म भनेका छौँ, हामीले इन्डस्ट्री भनेका छौँ, फिनान्स भनेका छौँ, या चाहिँ तपाईँको यो चाहिँ डिजास्टरको चाहिँ के अरे म्यानेजमेन्ट कसरी गर्ने, त्यसको मिटिगेसन, डिजास्टरबाट हुने नोक्सानको मिटिगेसन कसरी गर्ने, त्यसकोमा एआईको प्रयोग कसरी गर्ने भनेर भनिरहेको छ। त्यसैले डिएनएफ चाहिँ कुराकानी गरिरहँदाखेरि पनि त्यो एआईको प्रयोग हो। यो 8वटा क्षेत्रमा एआईको प्रयोग कसरी हुन्छ नेपालमा, र त्यो 8वटा क्षेत्रमा नेपालको चाहिँ के अरे एआई प्रयोग नलेजको टेक्नोलोजीको प्रयोग भइरहँदाखेरि इन्डिजिनस पिपुलहरूको स्थान कहाँनिर रहन्छ भन्ने कुरो तपाईँको आजको सरकारको विषय होला चाहिँ। त्यस कारण त्यो कुरा चाहिँ हामीले चाहिँ गर्न सक्नु पऱ्यो। तर यो चाहिँ सर पोलिटिकल्ली मोटिभेटेड कुराहरू भयो हुनाले यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यदि चाहिँ एआई चाहिँ हाम्रो लागि वरदान मात्रै होइन, यो हाम्रो लागि ध्वंसात्मक चाहिँ एउटा प्रविधि पनि हो, तपाईँले बुझ्नुपर्छ सबैले। यसको ठिक ढङ्गले प्रयोग गर्न जानिएन भने, यसलाई ठिक ढङ्गले चेक गरिएन भने, यसको चाहिँ तपाईँको प्रोपर सेफगार्डहरू चाहिँ यो प्रयोगको सेफगार्डहरू चाहिँ प्रयोग गरिएन भने रिस्कहरू चाहिँ बढ्दै जान्छ, डिजिटल डिभाइड बढ्दै जान्छ, धनीले मात्रै प्रयोग गर्ने चाहिँ गरिबले प्रयोग गर्न नसक्ने परिस्थिति बन्छ। त्यो डिजिटल डिभाइडलाई कसरी ब्रिजिङ गर्ने, कसरी कम गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ, अहिले संसारै लागिरहेछ। त यसमा चाहिँ एआईकोहरूको चाहिँ के अरे इन्डिजिनस पिपुलहरूको भूमिका के रहन्छ त्यो हामीले त्यहाँनिर बोल्नुपर्ने होला। त्यस कारणले चाहिँ के अरे फेरि पनि यो एआई प्रयोग गर्दाखेरि डिजिटल चाहिँ के अरे क्षेत्रमा पनि डिजिटल डिभाइड चाहिँ धेरै बढ्यो भने कोलोनियल लिगेसी चाहिँ फेरि चाहिँ के अरे सुरु हुन्छ डिजिटल फर्ममा। डिजिटल फर्ममा कोलोनियल चाहिँ तपाईँको लिगेसी सुरु हुन्छ, फेरि पनि तपाईँको चाहिँ साम्राज्यवादको चाहिँ प्रभाव त्यहाँ फैलिन्छ, फेरि उपनिवेशवादको प्रभाव त्यहाँ फैलिन्छ, युरोपको प्रभाव त्यहाँ के अरे प्रभाव लिगेसी त्यहाँ आउन सक्छ, या चाहिँ अमेरिकाको लिगेसी त्यहाँ आउन सक्छ, या अरू चाहिँ कुनै देशहरूको लिगेसी आउन सक्छ। त्यो चाहिँ हाम्रो लागि हार्मफुल कुरो हो, किनभने इन्डिजिनस मुभमेन्ट आफैमा एउटा चाहिँ इम्पेरियलिजम विरुद्धको मुभमेन्ट पनि हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अब जब इन्डिजिनसहरूको अधिकार चाहिँ बाहिर अधिकारलाई चाहिँ सम्बोधन गरिँदैन त्यो बेला र तिनीहरूको डेटालाई चाहिँ इन्डिजिनसहरूको डेटालाई चाहिँ तपाईँको उनीहरूको चाहिँ के अरे सहमति बिना, उनीहरूको चाहिँ तपाईँको प्रि इन्फर्मेसन बिना त्यहाँ चाहिँ एक्सट्र्याक्टेड गरियो, त्यो चाहिँ एआईको चाहिँ नलेजबाट, एआईको चाहिँ के अरे सिस्टमबाट चाहिँ बाहिर राखियो भने उनीहरू सधैँको लागि चाहिँ के अरे शोषणमा पर्छ नि। त्यस कारण त्यो कुराबाट चाहिँ हामीले के सिक्ने होला। त्यस कारणले एआई सिस्टमहरू चाहिँ बनाउँदाखेरि कुनै केही ल्याङ्ग्वेज, आदिवासी जनजातिहरूको ल्याङ्ग्वेजप्रति, आदिवासी जनजातिहरूको बिलिफ्स विश्वासहरूप्रति, तिनीहरूको कस्टमप्रति कुनै बायसनेस नभएर चाहिँ एआई चाहिँ टेक्नोलोजी प्रयोग हुनुपर्छ, एआई पोलिसीहरू बन्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो आजको कुरा हो। त्यस कारण त्यस्तो भयो भने एआई चाहिँ आजको दिनमा हामीले भन्छौँ AI should not be a new colonizer. Instead, it must be a liberating force for those who have been long been marginalized. जो सदियौँदेखि चाहिँ मार्जिनलाइज भएको छ त्यसको चाहिँ उन्मुक्तिको लागि, त्यसको चाहिँ मुक्तिको लागि चाहिँ प्रयोग हुनुपर्छ एआई। जबकि शासकहरूको या चाहिँ त्यो शोषकहरूको चाहिँ या चाहिँ कोलोनाइजरहरूको चाहिँ पक्षमा चाहिँ यो हुँदैन भन्ने कुरा हामीले यो unchecked AI can affect historical harms भन्ने चाहिँ शीर्षक अन्तर्गत भन्दाखेरि यस्तो कुरामा चेक गरिएन भने हामीलाई त्यसले ठुलो नोक्सान पुर्याउँछ। त्यो एआईको प्रयोगले खालि त्यसले राम्रो मात्रै हुँदैन भन्छ। उदाहरणको लागि चाहिँ अब हामीले एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्ने कुरा हामीले चाहिँ के अरे मैले आइटियुको चाहिँ के अरे कन्फरेन्समा के कुरा उठाएको थिएँ भने इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको चाहिँ के अरे अफिसमा के अरे प्रोग्राममा चाहिँ मिनिस्टर लेभलको हाई लेभल प्रोग्राममा के उठायो भने नेपालमा चाहिँ एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्दाखेरि हामीले प्रायोरिटी दिने चाहिँ एलएलएममा प्रायोरिटी दिनुपर्छ भनेका छौँ। लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ त्यो मोडल प्रायोरिटी दिएन भने थारूहरूको चाहिँ के अरे बस्तीमा गएर चाहिँ थारू भाषामा चाहिँ त्यो एआई टेक्नोलोजीले चाहिँ थारू भाषामा त्यो टेक्नोलोजी सिकाइदियो भने उनीहरूले राम्रोसँग चाहिँ त्यो प्रयोग गर्न सक्छ। माथि चाहिँ डोल्पामा गएर कुनै कुनामा गएर चाहिँ भोटे भाषामा चाहिँ त्यो कुरा चाहिँ के अरे त्यो एआई ल्याङ्ग्वेजको के अरे एलएलएम मतलब अन्तर्गत चाहिँ उनीहरूकै ल्याङ्ग्वेजमा त्यो टेक्नोलोजी सिकाइदियो भने त्यो त उत्पादनमा उनीहरूले धेरै भाग लिन सक्छ। आफ्नो चाहिँ पुरानो चाहिँ कस्टमरमा के के कमजोर छ त्यो पनि बुझ्छ, अहिलेको नयाँ प्रविधिले के के विकास गर्छ विकास रोग कहाँ रहेछ त्यो पनि पत्ता लगाउँछ। त्यस कारणले एलएलएम प्रयोग गर्ने कुरामा चाहिँ गर्दाखेरि उनीहरूको एक्सेस पनि के अरे हुन्छ हरेक क्षेत्रमा, हेल्थमा होला, एजुकेसनमा होला, या चाहिँ एग्रिकल्चरमा होला, या इन्डस्ट्रीमा होला, या गभर्नेन्समा होला, सबै ठाउँमा उनीहरूको एक्सेस पुग्छ भन्ने कुरा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो एलएलएम चाहिँ प्रयोग गरेर चाहिँ इन्डिजिनियसको एलएलएम मोडल प्रयोग गर्दाखेरि इन्डिजिनियसको उनीहरूकै ल्याङ्ग्वेजमा चाहिँ एआई चाहिँ के अरे टेक्नोलोजी प्रयोग भयो भने उनीहरूले धेरै बेनिफिट लिनुपर्छ भन्ने कुरा पनि हामीले गर्नुपर्ने होला सायद चाहिँ। अब त्यो चाहिँ तपाईँको के अरे नयाँ चाहिँ के अरे फ्युचर चाहिँ हामीले डिजाइन गर्ने, फ्युचर हाम्रो भविष्य निर्माण गर्ने, सेपिङ the facing future भनेका छौँ। त्यो फ्युचर चाहिँ केमा चाहिँ आधारित हुनु पऱ्यो भने त्यो न्याय र चाहिँ तपाईँको समानतामा र सहभागितामा समावेशितामा आधारित हुनु पऱ्यो। यदि समावेशिता चाहिँ को सिद्धान्त लागू भएन एआईमा, यदि न्यायको सिद्धान्त लागू भएन एआईमा, समतामूलक समाजको चाहिँ कन्सेप्ट अन्तर्गत त्यो लागू भएन भने त्यो हाम्रो भविष्य बर्बाद हुन्छ। त्यस कारण त्यसो हो भने हाम्रो जस्तो त्यो के अरे मल्टिलिङ्ग्विस्टिक चाहिँ मुलुक, मल्टिकल्चरल मुलुकमा यो कुरोलाई चाहिँ धेरै चाहिँ फाइदा दिन सक्छ। यदि पोलिसी बनाउँदाखेरि यसको चाहिँ के अरे प्रोसेसिङ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको के अरे प्रक्रियाभित्र यसलाई राख्न सकियो भने भाषाको प्रमुख पनि यो हुन्छ। मैले त्यस कारणले त्यो चाहिँ भनेको। त्यस कारणले चाहिँ हामीले चाहिँ के भनेको indigenous language inclusion in NLP, national language processing and AI models, cultural sensitivity in AI based public services, and participatory governance in the design and regulation of emerging technologies, capacity building for indigenous youth in AI, and digital skills safeguards for indigenous intellectual property and ancestral knowledge in data governance frameworks. यो कुरोलाई तपाईँले एकदमै ध्यान दिएर चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। अब यो सेफगार्ड पनि गर्ने, यसको चाहिँ सेयर बेनिफिट पनि हामी कसरी लिने भन्दाखेरि जब हामी एआईको इकोसिस्टम निर्माण गर्छौँ त्यो इकोसिस्टम इथिकल हुनु पर्यो। इथिकल इकोसिस्टम, एआई इकोसिस्टम चाहिँ हामीले बनाउन सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य हुन्छ। त्यस कारणले चाहिँ आजको दिनमा चाहिँ हामीले चाहिँ के अरे वेयर डाटाको चाहिँ स्वामित्व कसरी हुने, इन्फर्म हाम्रो चाहिँ इन्फर्म प्रायर कन्सेन्ट कसरी लिने, कम्युनिटी बेस्ड गभर्नेन्स र के अरे गभर्नेन्स भनेको फन्डामेन्टल प्रिन्सिपलहरू हो। त्यस कारणले चाहिँ कम्युनिटी बेस्ड गभर्नेन्समा चाहिँ जाँदाखेरि एफपिआइसीको सिद्धान्तमा जाने, डेटा ओनरसिपको सिद्धान्तमा जाने हो भने त्यो चाहिँ तपाईँको एआईको चाहिँ इकोसिस्टम निर्माण गर्ने कुरोको फन्डामेन्टल त्यो प्रिन्सिपलहरू त्यसमा जानुपर्छ भन्ने कुरोमा जोड दिनुपर्छ। आयोगले त्यसैमा सुझाव दिनु पऱ्यो, विभिन्न आयोगहरूले। यो सबै चाहिँ के अरे आयोगहरू चाहिँ तपाईँको डिप्राइभ के अरे कम्युनिटीको आयोगहरू हो। भाषा चाहिँ के अरे आयोगले चाहिँ तपाईँको यो चाहिँ नेपालमा चाहिँ खालको भाषाको चाहिँ विविधता छ, त्यसलाई चाहिँ कसरी प्रमोसन गर्ने भन्ने कुराको चाहिँ कुरा होला। यो सबै कुरामा यसको चाहिँ तपाईँले चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अब त्यस कारणले चाहिँ हामी एआई लिट्रेसी क्याम्पेन चलाउने भन्दैछ। मैले चाहिँ के अरे एपिटी एसिया पेसिफिक टेलिकम्युनिटीको चाहिँ मिनिस्टर लेभलको मिटिङमा जाँदाखेरि त्यही भनेको छु। उनीहरूलाई पनि मैले भन्छु हामीलाई चाहिँ सघाउनु पऱ्यो। हामी के अरे डिजिटल लिट्रेसी क्याम्पेन चलाउँदैछौँ, एआई लिट्रेसी क्याम्पेन चलाउँदैछौँ। त्यो क्याम्पेन चलाउँदाखेरि तपाईँहरूले चाहिँ त्यो क्याम्पेनहरू चाहिँ के अरे चलाउँदाखेरि हाम्रो नेपालको जे खालको डाइभर्सिटी छ समाजको त्यसमा आधारित भएर तपाईँले चाहिँ के अरे उनीहरूको ल्याङ्ग्वेजमा पनि आधारित भएर चलाइदियो भने त्यो लिट्रेसी क्याम्पेन, एआई लिट्रेसी क्याम्पेनले धेरै चाहिँ अर्थ राख्छ। यदि त्यसो भएन भने डिजिटल इन्क्लुजनको प्रोग्रामहरू चाहिँ हामीले चाहिँ के अरे गर्न सकेन भने डिजिटल डिभाइड बढ्दै जान्छ। डिजिटल डिभाइड बढ्दै गयो भने हुने खानेले मात्रै प्रयोग गर्दै जाने, गरिबले प्रयोग गर्न नसक्ने, धनी र बिचको चाहिँ खाडल धेरै बढ्दै जाने, त्यस्तो स्थिति बढ्छ र त्यो चाहिँ अन्त्य गर्नुपर्छ भने त्यस कारणले त्यो चाहिँ काम हामीले गर्नुपर्छ भनेका छौँ। अब हामीले चाहिँ नेपालमा चाहिँ सम्भावना के देखिन्छ भने डिजिटल चाहिँ के अरे डेटा हबहरू बनाउन सकिन्छ भन्ने छ, एआई रिसर्च R&D सेन्टरहरू खोल्न सकिन्छ भन्ने छ। त्यसको लागि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि यो चाहिँ डेटा सेन्टर, ठुल्ठुलो डेटा सेन्टरहरू या चाहिँ नलेज पार्कहरू या हामी चाहिँ के अरे R&D, AI R&D चाहिँ रिसर्च सेन्टरहरू बनायो भने त्यसले धेरै चाहिँ तपाईँको बिजुली कन्ज्युम गर्छ, पावर कन्ज्युम गर्छ, त्यसको मेसिनहरू यति धेरै तातिन्छ, त्यो मेसिनहरू कुल डाउन गर्नको लागि चाहिँ पावर धेरै खर्च हुन्छ। त्यस कारण पावर धेरै खर्च हुने भएको हुनाले र चाहिँ हाम्रो नेपालमा चाहिँ पावर एक्सेस चाहिँ को चाहिँ के अरे प्रब्लम चाहिँ नभएको हुनाले हामीले के भनेको छौँ भने नेपाल आफै नेचुरल, फुल्ली नेचुरल चाहिँ के देश हो। नेपालको पहाडहरू जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ के अरे हाइड्रो प्रोजेक्टहरू छ, हाइड्रो प्रोजेक्टको ट्रान्समिसन लाइन बनाएर त्यहाँ के अरे बङ्गलादेशमा बेच्छु, तिब्बतमा बेच्छु, बिहारमा बेच्छु पनि भनिराख्नु नपर्ने, नेपालमै कन्ज्युम हुन्छ, लाखौँ के अरे हजारौँ मेगावाट बिजुली त्यो डेटा सेन्टरमा प्रयोग हुनसक्छ, र त्यो डेटा सेन्टरहरू चाहिँ नेचुरली कुल पनि छ, हाम्रो पहाडहरूमा चाहिँ टेम्परेचरै कम छ, जसले गर्दाखेरि यो चाहिँ तपाईँको धेरै बिजुली कन्ज्युम भएर करोडौँ लाख अरबौँ रुपियाँ त्यहाँ खेर जाने जुन परिस्थिति बन्छ त्यसको अन्त्य पनि हुन्छ। र चाहिँ त्यस कारणले लगानीकर्ताहरूले लगानी गर्न सक्ने धेरै सम्भावना छ। एआईका इन्फ्रास्ट्रक्चरहरू, आइटीको इन्फ्रास्ट्रक्चरहरू नेपालमा बनाउने, त्यहाँदेखि त्यो कुरामा पनि इन्डिजिनस के अरे पिपुलहरूको चाहिँ के अरे नेसनालिटीको चाहिँ त्यही धेरै उनीहरू बसोबास गर्ने ठाउँ त्यही हो नि, या त मधेसको किनारमा होला या त पहाडको किनारमा उनीहरू धेरै त्यसरी बसेका छन्। त्यस कारणले सहरमा त उनीहरू कम छन्। त्यस कारणले त्यस्तो ठाउँहरूमा यस्तो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि पनि उनीहरूलाई चाहिँ बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। उनीहरूको लिभलीहुडमा, उनीहरूको कल्चरमा, उनीहरूको ल्याङ्ग्वेजमा रिलेभेन्ट सोल्युसनहरू ल्याउनुको लागि को क्रिएट चाहिँ के अरे क्रिएटर हो, इन्डिजिनस नेसनालिटी पनि हो भन्ने कुरा यो पोलिसी मेकिङमा हामीले चाहिँ गर्न सकेनौँ भने त्यो दुर्भाग्य हुन्छ। अब अर्को चाहिँ म के भन्न चाहन्छु भने ग्लोबल सोलिडारिटी र सेयर्ड रेस्पोन्सिबिलिटी भनेको छौँ हामीले। नेपालले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई भनिरहेको छ, एआई डेभलपर भनिरहेको छ, प्राइभेट सेक्टर इनोभेटरहरूलाई हामी भनिराखेका छौँ, मल्टिनेसनल कम्पनीहरूले पनि भनिराखेका छौँ, तिमीहरू चाहिँ यहाँ आउँदाखेरि इन्डिजिनस कम्युनिटीसँग कन्सल्ट गर्नु पऱ्यो, तिमीहरू co creator of the digital future, establish global norms that prevent digital exploitation of indigenous data, promote ethical funding and research that respect traditional knowledge systems भनेको छ। त्यो सबै गर्नुको लागि पनि उनीहरूसँग चाहिँ तपाईँको एपिआइसीको आधारमा सिद्धान्तमा जानु पऱ्यो। त्यसो गर्दाखेरि उनीहरूको नलेजहरू तिमीहरूसँग सेयर हुन्छ, उनीहरू को क्रिएटर पनि हुनसक्छ तिमीहरूको डेटा सेन्टरहरूको, तिनीहरूको यो चाहिँ सबै के अरे यो इथिकल चाहिँ तपाईँको एआई इकोसिस्टम निर्माण गर्दाखेरि इन्डिजिनस नलेजको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्ने होला। नेपालको चाहिँ के कमिटमेन्ट कहाँनिर छ भन्दाखेरि म फेरि पनि तपाईँहरूसँग चाहिँ अन्त्यमा भन्न चाहन्छु, इन्डिजिनियस नलेजलाई चाहिँ डिजिटल इनोभेसन इकोसिस्टममा चाहिँ कसरी हामीले इन्टिग्रेट गर्ने त्यो कुरा चाहिँ हामीले चाहिँ अस्ति मैले आइटियु पनि उठाएको छु। त्यो कुरा फेरि चाहिँ G77 चाहिँ ग्रुप अफ 77 जहाँ चाहिँ डेभलपिङ कन्ट्रीहरूको 134वटा देशहरू छन्, त्यो ग्रुपमा चाहिँ नेपालको चाहिँ यो क्षेत्रमा आइटीको क्षेत्रमा एआईको क्षेत्रमा हामीले राखेका विचारहरू 42वटा चाहिँ के अरे उनीहरूको बुँदाहरूमध्ये 27वटा बुँदाहरूमा हामीले राखेका बुँदाहरू त्यहाँ समावेश गरेर सम्भवतः डिसेम्बरमा हुने चाहिँ के अरे मिटिङमा हामीलाई बोलाउँदैछ। त्यस कारणले यो चाहिँ नेपालको यो चाहिँ के अरे एआई सेक्टरको डेभलपमेन्ट कसरी गर्ने, डेटा सेन्टरको डेभलपमेन्ट कसरी गर्ने, नेपालमा जुन खालको त्यो डिजिटल डिभाइड छ त्यसलाई कसरी ब्रिज अप गर्ने र नेपालको विभिन्न चाहिँ के अरे समाजका विभिन्न समुदायहरूको बिचको यो चाहिँ सोलिडारिटीलाई कसरी डेभलप गर्ने, हार्मोनीलाई कसरी डेभलप गर्ने, यो एआईको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्यौँ। त्यस कारणले एआई चाहिँ एउटा चाहिँ न्यायको लागि चाहिँ के अरे गर्ने एउटा प्राविधिक चाहिँ साधन मात्रै होइन, यो त एउटा सामाजिक इन्स्ट्रुमेन्ट हो, सोसल इन्स्ट्रुमेन्ट। त्यो के को लागि भनेदेखि इथिक्सको लागि, इक्विटीको लागि र जस्टिसको लागि त्यो प्रयोग हुनुपर्छ भन्ने। त्यस कारणले अब नेपालको डिजिटल इनोभेसन इकोसिस्टम चाहिँ गर्नुको लागि डिजिटल राइटहरू चाहिँ तपाईँहरू सबैले बुझ्नुपर्छ। हाम्रो चाहिँ के अरे यहाँ के अरे मानव अधिकार आयोगको अध्यक्ष पनि यही हुनुहुन्छ। सन् 2016को चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले एउटा कुरा पास गर्यो। उसले के भन्यो भने अब चाहिँ internet access to each and every person is a human right. Internet access हुनुपर्छ सबैको चाहिँ। हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान त 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानव अधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा भयो। खानेपानीको अधिकार, बासको अधिकार, घाँसको अधिकार भने जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानव अधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले त्यो चाहिँ इन्फर्म हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब त्यो टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पऱ्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पऱ्यो। हरेक चाहिँ के अरे पालिकामा हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पऱ्यो, ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त्यो सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G network पुर्याउने अहिलेलाई। अनि चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ के अरे 4Gको चाहिँ नेटवर्कभन्दा धेरै त्यो डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G technology पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष। त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को चाहिँ के अरे सहरहरू महानगरहरूमा प्रयोग गर्दै गर्दै गरेर नेपालीभरि प्रयोग गर्नुपर्ने होला। त्यस कारण त्यस्तो भयो भने बल्ल चाहिँ हामी आजको जमाना एआईको जमाना हो, आजको जमाना 5G को जमाना हो भन्ने कुरा चाहिँ हामी कुरो गर्न सक्छौँ। त्यस कारणले नेपालले चाहिँ नेपालको चाहिँ जनताहरूको अवेरनेसलाई चाहिँ इन्स्योर गर्नुको लागि पनि हामीले चाहिँ सबै घर घरमा सबै व्यक्ति व्यक्तिले चाहिँ इन्टरनेट प्रयोग गर्न सक्ने परिस्थिति निर्माण गर्नुपर्ने आजको सरकारको दायित्व हो। र हाम्रो चाहिँ सञ्चार तथा सूचना मन्त्रालय, सूचना प्रविधि मन्त्रालय त्यसैमा लागिरहेको छ। यसमा कतिपय धेरै कुराहरू चाहिँ हाम्रो प्रशासनिक झन्झटहरू हुन्छन्, नीतिगत चाहिँ झमेलाहरू छ, धेरै चाहिँ हाम्रो लम्बेतान हाम्रो प्रोसेसहरू छन्, त्यसले गर्दा ढिलो भएको छ। तर हामी त्यही दिशातिर कमिटेड भएर लागिरहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र digitally inclusive Nepal under the digital Nepal framework, यो नै चाहिँ तपाईँको आजको हाम्रो उद्देश्य हो। त्यस कारणले एआई चाहिँ खालि चाहिँ एल्गोरिदममा मात्रै होइन, यसको शक्ति यो चाहिँ तपाईँको diversity of minds and culture, त्यसमा पनि यो चाहिँ यसको पावर हो भन्ने कुरा बुझेर प्रयोग गरियो भने एआईबाट हामीले धेरै लाभ लिन सक्छौँ, होइन? एआई चाहिँ the true power of AI lies not in its algorithm हामी भन्ने गरेका छौँ, but in the diversity of minds and cultures it serves। त्यो गर्न सकियो भने बल्ल हाम्रो समाज चाहिँ साँच्चै नै समावेशी समाज बन्ने, साँच्चै नै समतामूलक समाज बन्ने, साँच्चै न्यायपूर्ण समाज बन्ने र साँच्चै नै चाहिँ एउटा चाहिँ के अरे स्थायी शान्तिको शान्तिपूर्ण चाहिँ समाज भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने, त्यस कारणले यो चाहिँ तपाईँको के अरे एआई चाहिँ यो चाहिँ बुद्धि त हो, यो बौद्धिक चिज त हो यो, तर यो पहिला चाहिँ यो न्यायपूर्ण हुनु पर्यो। त्यो बुद्धि चाहिँ न्यायपूर्ण ढङ्गले प्रयोग भएन भने त्यसको दुरुपयोग भयो भने त्यो दुर्भाग्य पनि हुँदैन। अनि अर्को चाहिँ हामीले त्यो के अरे हाम्रो भविष्य निर्माण चाहिँ कसरी गर्ने भन्दाखेरि पहिले पुरानो कुराहरूले चाहिँ के अरे एकपल्ट हेर्नु पऱ्यो, कहाँ कहाँ असमानता छ, कहाँ कहाँ विभेद थियो, कहाँ कहाँ चाहिँ हामीले हाम्रो चाहिँ त्यो बेलाको चाहिँ टेक्नोलोजीले चाहिँ के अरे मानव समाजलाई चाहिँ हित गर्न सकेन, त्यो कुरा हेरेर हामी चाहिँ सँगसँगै जानु पऱ्यो। इन्डिजिनियस र नन इन्डिजिनियस होइन, सँगसँगै लागेर यो मुलुक सबैको भन्ने बुझेर नेसनल बिल्डिङको प्रोसेसमा एआईले प्रयोग गर्ने कुरामा हामी यो डिग्निफाइड चाहिँ भविष्य, इक्वालिटीको के अरे विश्वास गर्ने भविष्य र डिजिटल जस्टिसमा चाहिँ के अरे भर निर्माण गर्ने चाहिँ समाजमा जान सक्यो भने यो चाहिँ एआईको भविष्य हामीले त्यसरी सेभ गर्नुपर्छ। त्यस कारणले एआईको चाहिँ के अरे प्रयोग गर्दै हाम्रो फ्युचर चाहिँ के अरे निर्माण गर्न, भविष्य निर्माण गर्नको लागि साँच्चै नै एआईले एउटा जस्टिसको पक्षमा, फेरि पनि इन्क्लुजनको पक्षमा, फेरि पनि पार्टिसिपेसनको पक्षमा, त्यो चाहिँ अनि दिगो चाहिँ विकासको पक्षमा चाहिँ एआईले प्रयोग गर्न सकियो भने र यसले समाजमा चाहिँ हार्मोनी पनि कायम गर्छ, समाजमा चाहिँ नेसनल बिल्डिङ प्रोसेसमा सबैको चाहिँ के अरे सहभागिता यसले चाहिँ सोलिडारिटी यसले निर्माण गर्छ। त्यस्तै फ्युचरको हामीले कल्पना गर्ने होला। त्यस कारणले एआई फर अल होइन, AI for all भयो, whether he or she is indigenous or non indigenous, त्यो सबैको लागि हुनुपर्छ, सबैको लागि प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के अरे पोलिसी बनाउनेदेखि लिएर मैले अहिले त्यही पोलिसी बनाएको छु, एआई पोलिसी हामीले बनाइसक्यौँ। एआई पोलिसीको आधारमा एआईको अब हामीले के अरे एक्ट के अरे बिल बनाउँदैछौँ हामी। त्यो चाहिँ के अरे त्यस पछाडि त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर नियमहरू बन्ने होला। त्यस कारण अब फेरि हिजो मात्रै एउटा कुरा चाहिँ भयो, हाम्रो ड्रोनहरूको प्रयोग, ड्रोन त अहिले चाहिँ के अरे जहाज जस्तै माथि उड्ने भावनाले त्यसको प्रयोग चाहिँ के अरे गर्ने अनुमति दिने त सिभिल एभिएसन मिनिस्ट्रीले हो होइन, नागरिक उड्डयन मन्त्रालयले। तर ड्रोन चाहिँ अब चाहिँ जसरी चाहिँ स्मल ड्रोनहरू हामीले प्रयोग गर्न सक्छौँ नि, के अरे औषधिहरू ओसार पसारको लागि, शैक्षिक सामग्रीहरू ओसार पसारको लागि, ए साना साना चाहिँ आपत विपदमा चाहिँ काम गर्नको लागि ड्रोनको उपयोग धेरै हुन सक्ने भयो। एकदमै के अरे सस्तो लेभलमा, सानो लेभलमा, फास्ट लेभलमा धेरै गर्न सक्ने भयो हुनाले त्यो पनि कुनै न कुनै रूपमा एआईको प्रयोग हुन्छ, कुनै न कुनै रूपमा 5G जरुरी छ त्यहाँनिर पनि। त्यस कारणले यो सबै चिज चाहिँ जोडेर आएको हुनाले हाम्रो समाजलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, समाजमा यी चिजहरू हाम्रो भविष्यको चाहिँ लागि उज्जवल भविष्यलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामी सबैले ध्यान दिनुपर्ने होला। तर इन्डिजिनियस पिपलहरूले त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने होला। हाम्रो सङ्घ संस्थाहरूले अब आफ्नो भाषा संरक्षणको चाहिँ लिपि निर्माणको काम पनि गर्दै गर्नु पऱ्यो। त्यो भाषाको चाहिँ भाषालाई चाहिँ अब एआईको अल्गोरिदमले पनि भन्न पऱ्यो, भन्न सक्नु पऱ्यो, एआईले पनि भन्नु। म चाहिँ जस्तो म अस्ति चाहिँ के अरे जिनिभा गएँ, त्यहाँ के अरे रोबोटिक्स फर गभर्नेन्स भन्ने थियो, त्यहाँ एआई फर गभर्नेन्स। आज शासन परिचालनलाई के अरे एआईको के भूमिका छ भन्ने कुरो चाहिँ लामो लामो चाहिँ विद्वानहरू विज्ञहरूले यसो भाषण गरे होइन।
नेपालमा हामी त्यो चाहिँ के अरे चिज डिएनएफ चाहिँ भनेर त्यही मार्फत चाहिँ नारी एपको चाहिँ के अरे कार्यान्वयन गर्न खोजिरहेको छौँ होइन। तर चाहिँ के भन्छ भने त्यसले अब त्यो के अरे रोबोटले चाहिँ एआईको प्रयोगले रोबोटहरू बनायो। रोबोटले के भन्छ, how are you, better than you भन्छ उसले होइन। Can you speak Nepali? Why not, I can speak in Nepali. Nepali बोल्छ उसले। उसले चाहिँ तपाईँको कुनै के अरे क्यारिबियन क्षेत्रको आएर चाहिँ त्यहाँको माया भाषा चाहिँ के बारे बोल्यो भने उसले त्यही बोल्न सक्छ। त्यो हाम्रो पनि हुनु पऱ्यो भनेर बनाउनु पऱ्यो क्या एआईमा चाहिँ। त्यसो हो भने बल्ल चाहिँ सबैको चाहिँ विकासमा यसले योगदान पुग्छ। त्यसैले यही चाहिँ अभियानमा चाहिँ सरकार लागिरहेको र तपाईँहरू सबैको हामी सबैको यही के अरे तिर केन्द्रित भएर चाहिँ हाम्रो फ्युचर्सको भविष्यको निर्माण एआईको प्रयोगद्वारा चाहिँ गर्ने भने एआईको यति धेरै डेभलप हो कि अब एआईको अर्को खतरा पनि आइसक्यो। एआईले चाहिँ हजारौँ मान्छेले गरेको काम एउटै एआईले गरिदिने भएको हुनाले अब धेरै मान्छेहरू फेरि बेरोजगार हुने भयो नि। त्यो क्रिएटिभ डिस्कसन सुरु हुन्छ फेरि। एआईले हाम्रो चाहिँ के अरे जागिर खाइदियो, त्यसैले एआई प्रयोग नगरौँ भन्न सक्छ नि अब, त्यस्तो चाहिँ कुरा हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको एउटा कुरा चाहिँ एआईमा या त्यो इनोभेसनमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि पश्चिममा चाहिँ विकास धेरै चाहिँ यो इन्डस्ट्रियल विकास कसरी भएको रहेछ भनेदेखि थोमस एडिसनदेखि लिएर मार्कोनीदेखि लिएर सबैले जे जे चाहिँ के अरे विकास गरे, चिजको विकास गर्यो, त्यही बेलादेखि 16औँ 17औँ शताब्दीदेखि उनीहरूले चाहिँ त्यो आविष्कारकर्तालाई पेटेन्ट राइट दिने रहेछ क्या। थोमस एडिसन त एकदम गरिब थिए नि त। उसले जब चाहिँ के अरे बल्बको चाहिँ आविष्कार गर्यो या मार्कोनी जब रेडियोको आविष्कार गर्यो, त्यहाँ त्यही बेलादेखि उनीहरूको पेटेन्ट राइट दिने थिएन, बौद्धिक चाहिँ सम्पत्तिको अधिकार दिने रहेछ। अनि त्यो सम्पत्तिको अधिकार बेचेर उनीहरूले चाहिँ निर्वाह गर्ने रहेछ कि उसले आफ्नो गरिबीबाट चाहिँ मुक्त हुने चाहिँ अभियान त्योतिर सुरु गर्यो। त्यस कारणले हामी कति समाज कति धेरै चाहिँ अगाडि बढ्ने, कति धेरै खुला हुनुपर्दो रहेछ भन्ने कुरा यसले पनि जनाउँछ। यो सबै कुराहरूमा चाहिँ आएको सबै मान्य प्रमुखज्यूहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, हाम्रो मान्यज्यूहरू आफ्नै प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ। हामी सबैले आज चाहिँ सोच्नुपर्ने कुरा के छ भने एआई चाहिँ अब हाम्रो दाल भात जस्तै हो। दाल भात खाएन भने हाम्रो जीवन नबाँचे जस्तै, पानी खाएन भने हाम्रो के अरे जीवन नबाँचे जस्तै, एआई चाहिँ हाम्रो प्रयोग गरेन भने हाम्रो जीवनको चाहिँ समृद्धि सम्भव छैन। तर यसलाई चाहिँ कन्ट्रोल ढङ्गले चाहिँ गर्नुपर्छ। एआई मानवकै चाहिँ कन्ट्रोलमा हुनु पऱ्यो, मानवकै हितमा हुनु पऱ्यो। किन त्यो त के अरे अहिले हुँदा हुँदा चाहिँ मानिसको चाहिँ के अरे नलेजलाई पनि चुनौती दिन्छ कि अब चाहिँ एआईले भन्ने छ, चुनौती दिन सक्छ, तर चाहिँ त्यो आखिर यो कल्पना त मान्छेले गरेको हो। त्यस कारणले चाहिँ यो मान्छेको लागि हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड दिन चाहन्छौँ। यति कुरा राखेर फेरि पनि आज जुन तपाईँको थिममा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, महत्त्व विषयमा छलफल चलाउनु होला र यसबारेमा सरकारलाई, आयोगलाई चाहिँ उपयुक्त सुझाव दिनुहोला। सुझावको आधारमा आयोगहरूलाई चाहिँ के अरे हामीलाई पक्कै पनि सरकारलाई चाहिँ सुझाव दिनेछ। त्यसको आधारमा चाहिँ हाम्रो नीतिगत कुराहरूमा के अरे त्यसलाई समावेश गर्ने कुरा, हाम्रो कानुनमा त्यसलाई समावेश गर्ने कुरा, नियम कानुनमा त्यसलाई समावेश गर्ने कुरा गरौँला। कस्तो स्ट्रक्चर चाहिँ चाहिन्छ, कस्तो अनि त्यसको लागि कस्तो जनशक्ति चाहिन्छ, तिनवटै कुरा त हो नि। पोलिसी बनाउनु पऱ्यो, त्यसबाट स्ट्रक्चरहरू बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, त्यसको लागि त्यसलाई त्यो कार्यान्वयन गर्नुको लागि जनशक्ति चाहियो। जनशक्ति चाहिँ तपाईँहरूको आज हाम्रो सबभन्दा अभावको विषय हो। र जनशक्तिको लागि चाहिँ हामीले चाहिँ के अरे सबै युनिभर्सिटीहरू, कलेजहरूलाई सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ यो यी प्रविधिहरूको प्रयोगको लागि, रिसर्चको लागि सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्ने भन्ने चाहिँ सोच पनि बनाएका छौँ। अहिले युनिभर्सिटीहरूले अलिअलि त्यसमा चाहिँ ध्यान दिइरहेका छ र हाम्रै देशमा चाहिँ एआई एक्सपर्टहरू बिस्तारै बढिरहेको छ। या अमेरिकामा के अरे एजुकेट भएको या युरोप या अस्ट्रेलिया या जापान चाइनातिर एजुकेट भएको पनि फेरि नेपालमा फर्केर आइरहेको छ। त्यसैले जनशक्तिको विकास आजको चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो पनि छ। यसमा जनशक्तिको एआईको लगायतको यो चाहिँ टेक्नोलोजी प्रयोगको लागि एकदम दक्ष जनशक्तिको दरकार पर्छ। त्यसको लागि पनि तपाईँहरूको चाहिँ यो भविष्यमा चाहिँ दक्ष जनशक्ति सहितको एआईको प्रयोग चाहिँ हुने समाजमा चाहिँ हाम्रो समाज स्थापित हुनुपर्छ भन्ने कुरा पनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ।